नमस्कार, म डाक्टर सौगात कोइराला, फर्टिलिटी एक्सपर्ट र ल्याप्रोस्कोपिक सर्जन। आज हामी गर्भधारणको लागि उत्तम समयको बारेमा कुरा गर्नेछौँ। यो विषय चाहिँ उर्वर समय वा फर्टाइल पिरियडको नामले पनि चिनिन्छ। अब के हो त उर्वर समय भनेको अथवा फर्टाइल पिरियड भनेको? यो चाहिँ 6 दिनको अवधि हो। अन्डोत्सर्जन भएको अथवा ओभुलेसन भएको दिन र त्यसभन्दा 5 दिन अगाडिसम्मको जुन समय हुन्छ, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। त्यो चाहिँ कसरी पत्ता लगाउने भनेर भन्दाखेरि गर्भाशय वा योनिमा आउने जुन म्युकस हुन्छ, त्यो हेर्दाखेरि थाहा हुन्छ। यो पारदर्शी र च्यापच्याप हुन्छ। त्यस्तो बेलामा फर्टाइल या बच्चा बस्ने सम्भावना चाहिँ बढिरहन्छ। ओभुलेसनको किटको प्रयोगको कारणले गर्दाखेरि पनि ओभुलेसन भएको थाहा हुन्छ, होइन? बिहानी शरीरको जुन तापक्रम हुन्छ, त्यो नाप्दाखेरि 0.5 डिग्री फारेनहाइट बढ्यो भने अन्डोत्सर्जन भएको हुनसक्छ, होइन? गर्भधारणको सम्भावना कसरी बढाउने त भनेर भन्दाखेरि उर्वर समयको हरेक 1देखि 2 दिनमा शारीरिक सम्बन्ध राख्दाखेरि चाहिँ, अनि त्यसपछि तनाव कम गर्नुपर्ने हुन्छ, धुम्रपान र मद्यपान त्याग्नुपर्ने हुन्छ, फोलिक एसिडयुक्त खानेकुराहरू खानुपर्ने हुन्छ। अब केही महत्त्वपूर्ण कुराहरू चाहिँ के छन् भने सेक्स पोजिसनको आधारमा गर्भधारणमा खासै फरक पर्दैन। 35 वर्षपछि प्रजनन क्षमता घट्दै जान्छ। निष्कर्षमा भन्नुपर्दाखेरि उर्वर समय बुझेर योजनाबद्ध तरिकाले अगाडि बढ्दाखेरि गर्भधारणको सम्भावना बढ्ने हुन्छ। अन्त्यमा एउटा सुझाव चाहिँ फर्टिलिटी एप्सहरूको प्रयोग गर्नुहोस्। यसले चाहिँ अन्डोत्सर्जन वा ओभुलेसन ट्र्याक गर्न मद्दत गर्छ। धन्यवाद।